साथीहरू, म गाउँ आएको चाहिँ आज ठ्याक्कै एक हप्ता भइसक्यो, तर म चाहिँ मेरो कटेरोमा छिरेकै छैन कि। यता हाम्रो गोठमा हाम्रो बाख्राहरू चाहिँ कति दुईवटा चार छवटा रहेछ। हाम्रोतिर चाहिँ जङ्गल हुँदैन, यसरी बाहिरै बाँधेर यो हरियो घाँस चाहिँ रुख हुन्छ, रुखको बोटको घाँस चाहिँ झारेर यसरी हालिदिनुपर्छ। गोठाला जानु पर्दैन, आजकल घाँस काट्नु पनि पर्दैन। यहाँ चाहिँ छवटा छन्। अनि उता कति हाम्रो गोठ अगाडिको तरकारी बारी चाहिँ यस्तो छ। के के लाउनु भएको भन्दा केरा लाउनु भएछ। अनि यो रायोको बोट चाहिँ सबै फुली गएछ, यसलाई चाहिँ पछि बिउको लागि राख्नु भएछ। अनि यहाँ पनि अलिअलि साग रहेछ। अनि गाउँतिर चाहिँ यसरी बाँध्नुपर्छ है, यो बाँस हो, यिनीहरू सबै बाँस हो। अनि यता चाहिँ अर्को बाख्राले चाहिँ म्याउ, मेटे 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 अस्ति भर्खर ब्याएको है। यो चाहिँ सानो कस्तो ब्राउन कलरको आएछ। खाऊ खाऊ दुध खाऊ। अनि यहाँ पनि यो पनि ब्याउन लागेछ होइन। ओहो, यसले पनि ब्याएछ अर्को। म त्यहाँ गोठमा आएकै छैन कि कस्तो कलर। ए आमा, के गरेको? मेटे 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 मेटे, कस्तो क्युट रहेछ। यो चाहिँ व्हाइट ब्ल्याक। ए के भएको यो त विक भएर के यस्तो छेरेछ के फोहोर रहेछ। यो चाहिँ ब्राउन अलिक ठुलो भएछ, भर्खरै दुइटाले ब्याएको रहेछ है। मेटे मेटे गरौँ, वाउ गरौँ, यता यता यता। अनि हाम्रो मल चाहिँ यहाँ राख्नुभएको मेरो बाबाले। त्यसपछि यहाँ दुईवटा गोरु छन् कि, गोरु चाहिँ हाम्रो जोत्दा नि जोत्नुहुन्न बाबाले, पाल्नु मात्रै भएको यो मलको लागि, यसो सब्जी खान अनि घर वरिपरिको बारीहरूको लागि। गोरुहरू पनि कस्तो बुढो भइसकेका छन् कि अब यो चाहिँ यही वर्ष चाहिँ बाँच्छ होला, अब एक दुई वर्षदेखि त मर्छन्। अनि हाम्रोमा चाहिँ पानी यसरी पाइप जोड्या यहाँ भरिदिएको अनि यता भरिदिएको।